यो 10 अध्यायको 14 पदले भन्छ, यसकारण मेरा प्रियहरू हो, मूर्ति पूजादेखि भाग भनिकन यहाँ भन्दैछ है। अनि यो मूर्ति पूजा भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है। हामी विश्वासी हौँ, हामीले मूर्ति बाहिरी प्रकारले पुज्दैनौँ हैन। हामीलाई थाहा छ मूर्ति पूजा गर्नुहुन्न भनेर, तर हामीले कति मूर्तिहरूलाई चाहिँ हाम्रो भित्रका मान्छे छ नि है, भित्रको मान्छेले चाहिँ भित्रको मूर्तिलाई के गरिरहेको हुन्छ, पुजिरहेको हुन्छ है। जुन भित्रको मान्छे चाहिँ कस्तो छ, भ्रष्ट छ है। प्रभुको वचनले यो कुरा चाहिँ बताउँदछ। एफिसी 4 अध्यायको 22 पदमा हुन्छ, पुरानो मान्छे चाहिँ के छ, एकदमै दुष्ट र के छ, भ्रष्ट छ भनिकन भन्दछ। एफिसी 4 अध्यायको 22 पद,
तिमीहरूले पहिलेको चालचलनको यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ।
यो फालिदेऊ जो धोकापूर्ण भ्रष्टहरूद्वारा के हुन्छ, अभिलाषी छ हैन, र दुष्ट भ्रष्ट छ भनिकन प्रभुको वचनले त्यो कुरा तपाईँलाई मलाई बताउँछ हैन। यस कारणले गर्दा हो हामी बाहिरी शरीरले हामीले मूर्ति पुज्दैनौँ है, तर भित्री एउटा भित्री मान्छे छ। हामीमा दुईवटा मान्छे हुन्छ, पहिला बाहिरी मान्छे, एउटा भित्री मान्छे है। तर भित्री मान्छे चाहिँ कस्तो हुनुपर्छ, अनि प्रभुले हामीलाई बोलावट गर्नुभएको छ, अघि हामीले सुनिसक्यौँ होइन। अनि हामीलाई आत्मिक बोलावट प्रभुले हामीलाई गर्नुभएको छ, अनन्तको बोलावट प्रभुले हामीलाई गर्नुभएको छ भने हामी भित्र मान्छे चाहिँ के हुनुपर्छ, एउटा सुन्दर रूपमा प्रभुले बनाउन चाहन्छ, आफू जस्तै भएको प्रभुले चाहनुहुन्छ। त बाहिरी कति हाम्रो स्वभावहरूमा चाहिँ होइन, जो पुरानो मान्छेको स्वभाव पनि हामी भित्रै लुकेको हुन्छ है। रिस हामी भित्रै लुकेको हुन्छ, डाहा हामी भित्रै लुकेको हुन्छ, अनि अरूको कुरा काट्ने स्वभाव हामी भित्रै भित्रै हुन्छ हाम्रो हृदयमा होइन। यो चाहिँ यो स्वभावहरू यो सबै प्रकारको यो पुरानो मान्छेको चालचलन हो है। पुरानो मान्छे भनेर हामीले प्रभुलाई पाउनुभन्दा अगाडि जुन स्वभाव थियो हामीमा है, जबसम्म हामी विश्वासी त यो विश्वासी भइसकेपछि, प्रभुलाई पाइसकेपछि, उद्धार मुक्ति पाइसकेपछि विश्वासी चाहिँ कस्तो हुनुपर्छ है। अनि बाहिरी चालचलनको लागि होइन, यो पुरानो मान्छेको स्वभावको निम्ति मान्छे के हुनुपर्छ, मरेको हुनुपर्छ है। अनि बाहिरी स्वभाव नमरिकन अनि गाडिँदैन। बप्तिस्मा दिँदा पनि त्यही कुरा हुन्छ नि त होइन। अब यसको चालचलन ठिक छ कि छैन जाँचेर, अनि बोली वचन पुरानै छ कि, अनि उसले खानपिनहरू पुरानै छ कि होइन, त्यो जाँच्छ। अनि त्यसो जाँचेर हेर्छ, अनि परिवारलाई पनि सोध्छ है, तपाईँको श्रीमानले खाँदैछ कि छैन भनेर सोध्छ प्रभु दासहरूले। खान्छ, खानुहुन्न असल, प्रभुलाई विश्वास गरेपछि उहाँले खानुहुन्न है। अनि कति हुन्छ, रिसाउनुहुन्छ कि रिसाउनु हुँदैन है, रिसाउँदैन आजकल त भन्छ, गवाइदिन्छ क्या। अनि त्यो सम्पूर्ण प्रकारले मरेको मान्छे होइन। यस कारण प्रभुको वचनले के भन्छ भन्दाखेरि रोमीको किताबमा आउनुहोस् त, जो प्रभु ख्रीष्टमा 5 अध्याय मरेको मान्छेले चाहिँ पाप गर्दैन भनिकन भन्छ। कतिमा छ, 6 अध्यायमा, 6 अध्यायमा 7 पद पढिदिनुहोस्।
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
हजुर, जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ, अर्थात् मरेको मान्छेले चाहिँ के गर्दैन, पाप गर्दैन भनेको नि होइन। यस कारण आज तपाईँहरू मैले यस घडी यो टेबलको वरिपरि हामी आएको छौँ, हामीले हाम्रो स्वभावले पाप गरिरहेको छ कि छैन, हामी मरेको छौँ कि छैनौँ, कि सुतेको जस्तो हामी गरेका छौँ है, हामीले जाँच्नुपर्छ होइन। अनि सुतेको जस्तै गर्ने एउटा हुन्छ नि नाटक गर्ने क्या, सुतेको मान्छेलाई चाहिँ एकदम सुतेको मान्छेलाई उठाउन सक्छ र जसले चाहिँ सुतेको नाटक गर्छ नि त्यो मान्छेलाई चाहिँ उठाउन एकदम गाह्रो हुन्छ अरे क्या, किन उसले सबै कुरा सुनिरहेको हुन्छ है। अनि विश्वासी चाहिँ मरेको हुन्छ भनिकन अनि एकदमै होडबाजी चलेको छ क्या, विश्वासी त मरेको हुन्छ हौ, विश्वासीहरू त है, उनीहरू त एकदम उनीहरू त रिसाउँदैन पनि होइन, उनीहरू अनि भनिकन अनि त्यो शैतान र दूतहरूको बिचमा एकदम हुन्छ। विश्वासी त मरेको हुन्छ है, मरेको हुन्छ, मरेको भन्छ विश्वासीहरूले त है, मरेको हो कि सुतेको है, अब म जगाउनु पर्छ भनेर। अनि विश्वासी एकदम सुतिरहेको छ अरे, अनि कस्तो सुतेको है, सुतेको। अनि राम्रो राम्रो कुरा गर्दाखेरि विश्वासीले के भन्छ, अब केही प्रतिक्रिया जनाउँदैन अरे क्या। यसको बढाइ चढाइ गर्दा है, फल्ना दाजु त यस्तो राम्रो, फल्ना भाइ त यस्तो राम्रो हो है, एकदम केही प्रतिक्रियाहरू जनाउँदैन अरे क्या। अनि जब उसको विषयमा नराम्रो नकारात्मक कुराहरू गर्न थाल्छ, अनि त्यो सुतेको मान्छे त कान त यस्तो ठाडो गर्छ अरे क्या, कान चाहिँ चियाउँछ अरे, यसले के भन्दैछ है, के को विषयमा यसले मेरो विषयमा यसले आपसमा कुरा गरिरहेछ भनेर है, त्यो फल्ना त कस्तो नराम्रो छ, फल्ना त यस्तो उस्तो, उसले त एकदम नराम्रो बानी छ, एकदम रिसाउँछ, कहिले कहिले त पिउँछ पनि उसले है, यस्तो यस्तो नका होइन, उठौँ कि क्या हो है, जवाब पो दिनुपर्छ कि क्या हो है। अनि त्यो सुतेको मान्छे होइन, मरेको त विश्वासी नाटक गरेर, विश्वासी नाटक गरेको जस्तो है, मरेको विश्वासी मरेको हुन्छ, उसले पाप गर्दैन, उसले लडाइँ गर्दैन, झगडा गर्दैन, उसले अगाडि भनिसकेको छ होइन। अनि गवाई दिँदा अनि भरे त्यो शैतानले चाहिँ जगाउँछ अरे क्या, अनि भन्छ अरे होइन यसले चाहिँ नाटकै गरेको हो कि साँच्चै मरेको भनेर जाँच्छ अरे क्या। त्यसपछि राम्रो राम्रो कुरा गर्दा त एकदम एकदम साँच्चै मरेकै रहेछ कि जस्तै गरिदिन्छ अरे क्या विश्वासीले। जब उसलाई उसको विषयमा खराब कुरा बोलिन्छ है, कसैले अनि सराप्छ, कसैले फल्ना यस्तो फल्ना उस्तो भनिकन आरोप लगाउँछ होइन, एक शब्द त दिनैपर्छ कि क्या हो, गुट्टी पो हाल्नुपर्छ कि क्या हो भन्छ अरे क्या भित्रबाट होइन। यसकारण आज साँच्चै तपाईँ र म मरेको छ कि मरेको मान्छेलाई त्यो तपाईँ र मेरो नराम्रो नकारात्मक कुरा गर्दा पनि, तपाईँ र मेरो विरोधमा कुरा गर्दा, तपाईँ र मेरो विरोधमा अनि अनेक लान्छनाहरू लगाउँदा है, प्रतिक्रियाहरू गर्दा आज त्यो मरेको मान्छे साँच्चै ऊ चाहिँ के हुँदैन, बिउझिँदैन है, उसले केही प्रतिक्रिया गर्दैन, ठिकै छ भन्न देऊ है। एकजना हाम्रो छिमेकी अनि हाम्रो दिदी हुनुहुन्थ्यो मण्डलीमा, अनि छोरीले भनेछ क्या, आमा तपाईँलाई त सबैले बोक्सी भन्छ नि त है, तपाईँलाई सबैले बोक्सी भन्छन् किन हो भनिकन आमालाई भन्छ क्या छोरीले। अनि आमाले भन्छ भन्न दे छोरी, उनीहरूले जस्तो देख्छ त्यस्तै भन्छ। मरेको मान्छेको स्वभाव चाहिँ त्यो हो है। ए तैँले मलाई बोक्सी भन्ने, म मलाई बोक्सी दिएछु भनेको भन्न लाग्यो भने के भयो, त्यो भित्रको मान्छे के भयो, त्यो त नाटक गरेको रहेछ है। आज हामी विश्वासी नाटकीय विश्वासी हुनु हुँदैन है। मरेको खोल लगाएर अनि भित्र त एकदम ठाडो ठाडो कान गरेर सुन्ने अनि त्यसको प्रतिक्रिया दिने हामी विश्वासी हुनु हुँदैन है। त आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ है। हो, हामीले भित्री प्रकारको यो भ्रष्ट मान्छेले हामीलाई यस्तो मूर्तिहरू पुज्न लगाउँछ है। अरे रिस त राख्नुपर्छ, अलिकति त गर्नुपर्छ, के हुन्छ र अलिकति गर्दा है, अलिकति चाख्दा के हुन्छ, अलिकति छुँदा के हुन्छ है, अलिकति बोल्दा के हुन्छ, अलिकति पाप गर्दा के हुन्छ भन्ने कुरा चाहिँ के भन्छ, भित्रको मान्छेले हामीलाई त्यो भ्रष्ट मान्छे जो पुरानो मान्छे छ, त्यो पुरानो मान्छेले त्यो खिया चाहिँ छोडिरहेको हुन्छ हाम्रो जीवनमा है। त्यस कारण त के अरे क्रिस्चियन बिग्रियो भने के हुन्छ, भ्रष्टान हुन्छ भन्छ क्या है, भ्रष्टान हुन्छ, भ्रष्ट भएर जान्छ है, सबै कुरा उसले बिर्सन्छ होइन। अनि उसले गरेको सबै अनि भलाइ सेवा सङ्गति सबै कुरा बिग्रेर भ्रष्ट भएर जान्छ है। त प्रिय हो, आज तपाईँ र म साँच्चै हामी मरेका छौँ है। प्रभुले हामी मरेकोलाई जिलाउनु भएको छ भने है, आत्मामा हामी जिलाइएका छौँ, पापको लागि मरेका छौँ, पुरानो मान्छेको स्वभावबाट मरेका छौँ भने मात्रै हामीले यो टेबलबाट भाग लियो भने हामी आशिषित हुन्छौँ। यो आशिषको कचौरा तपाईँ र मेरो लागि साँच्चै आशिष ठहरिन्छ है। तर आज हामीले पापलाई एकदम त्यो मरेको नाटक गरेर हामीले यसबाट खाँदैछ पिउँदैछ भने त्यसबाट सराप आउँछ हाम्रो जीवनमा है। यस कारण त यहाँ बाइबलमा एउटा उदाहरण छ है, यिनीहरूले चाहिँ इजरायलीहरूले चाहिँ उनीहरूको जीवनमा मूर्ति थियो। 20 वर्षसम्म यो किर्यात यारीममा यो प्रभुको सन्दुक रह्यो, तिनीहरूले आशिष पाउन सकेनन् है। आउनुहोस् त मसँग पहिलो सामुएल 7 अध्याय पढिदिनुहोस्, 2 पदलाई पढिदिनुहोस्
अनि यस्तो भयो, सन्दुक किर्यत यारीममा रहेको दिनदेखि धेरै समय 20 वर्ष बित्यो। अनि इस्राएलीहरूको सारा घरानाले परमप्रभुको पछि पछि विलाप गर्यो।
अनि 3 पद।
अनि सामुएलले इस्राएलको सारा घरानालाई यसो भने, तिमीहरू आफ्नो सारा हृदयले परमप्रभु कहाँ फर्किन्छौ भने तिमीहरूले आफ्नो बीचबाट ती पराई देवताहरू र अस्तारोत देवीहरूलाई हटाइदेऊ। परमप्रभुका निम्ति आफ्नो हृदय तयार पार र उहाँको मात्र सेवा गर, तब उहाँले तिमीहरूलाई फिलिस्तीनीहरूको हातबाट छुटकारा दिनुहुनेछ।
है, यहाँ भन्छ 20 वर्षसम्म यो किर्यात यारीममा अनि यो सन्दुक रह्यो, परमेश्वरको सन्दुक है, जो चाहिँ पलेस्तीहरूले खोसेर लगेको थिए, उनीहरूले त्यो फर्काएका थिए। अनि यो 20 वर्षसम्म त्यो ठाउँमा रह्यो। अनि यो किर्यात यारीमको अर्थ चाहिँ के हो? अनि जङ्गलको सहर क्या, अस्तव्यस्त है, अस्तव्यस्तता है। यस कारणले गर्दा एउटा त्यस्तो अवस्थामा इजरायलीहरूले चाहिँ आशिष पाउन सकेनन् है। अनि त्यहाँ इजरायलीहरूको बिचमा रुने विलाप गर्ने कुराहरू मात्रै भयो है। अनि उनीहरूले कहिले पनि एउटा भलाइ कुराहरू देख्नु पाएनन्। अनि यस कारणले भन्छ यहाँ कति मिठो कुरा, जबसम्म 20 वर्ष बित्यो तब इजरायलीहरूको घरनाले विलाप गर्यो भन्छ। परमप्रभु पछि उनीहरूले विलाप गर्यो है, विलापको गीत, विलाप उनीहरूले चाहिँ के गर्यो गरिराख्यो उनीहरूले है। यस्तो भएन, यस्तो भएन है, हुनसक्छ फापेन, यो सन्दुक यहाँ यस्तो भयो यहाँ रहेर है, कति कुराहरू आज उनीहरूले गनगन गर्यो होला होइन। आज विलापै विलाप मात्रै उनीहरूको जीवनमा आयो। त्यस कारणले गर्दा प्रिय, आज तपाईँहरू मैले पनि ठिक प्रकारको जीवन हामीले राखेको छैनौँ, हामी मरेको अवस्थामा छैनौँ भने है हामी पनि विलाप गर्ने विश्वासी बन्छौँ है। यस्तो भएन, उस्तो भएन है, अनि यस्तो हुनु पर्थ्यो, उस्तो हुनु पर्थ्यो, आफ्नो चाहना मात्रै हामीले सोझाउने क्या। अनि यस्तो एउटा विलाप गर्ने विश्वासी हामी बन्छौँ। यस कारणले गर्दा प्रभुले यो चाहनुहुन्न। यस कारणले गर्दा यहाँ यो कुरा बताएको छ, 20 वर्षसम्म अनि त्यो किर्यात यारीममा रहँदा है विश्वासीको जीवन अस्तव्यस्त थियो। उनीहरू विलाप गर्ने मात्रै, चिन्ता गर्ने, आज रुने, आज यस्तो प्रकारको उनीहरूको स्वभावहरू थियो। अनि कति उनीहरूले चाहिँ है एउटा आशिषको अनुभव उनीहरूले गर्न सकेन आफ्नो जीवनमा है। अनि परमेश्वरको उपस्थितिलाई उनीहरूले थाहा गर्न सकेन होइन। परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ आशिष छ नि त होइन, भरपुरी छ नि त है। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ है, सबै कुरा छ। तर उनीहरूको जीवन चाहिँ अस्तव्यस्त भइरह्यो है। यस कारणले गर्दा आज विलाप गर्ने विश्वासी उनीहरू बने। यस कारणले यहाँ भन्नु छ, अनि 3 पद हुन्छ, सामुएलले इजरायललाई सारा गर्नलाई यसो भन्दै तिनीहरूलाई आफ्नो सारा हृदयले परमप्रभुका फर्क भनेर उहाँले सामुएलले यो कुरा चाहिँ बताउनु भयो। किन तिनीहरू बिचमा के थियो? आस्तारोतको मूर्तिहरू थियो। अनि यहाँ देवताहरू उनीहरूले के गरेका थिए? उनीहरूको जीवनमा पालेको थियो होइन, मिश्रको देवताहरू है, अनि कति स्वभावको देवताहरू उनीहरूले जीवनमा पालिरहेको थियो है। उनीहरूको जीवनमा तिनीहरूले हटाएको थिएन है, पुरानो मान्छेको स्वभावहरू हटेको थिएन है। उनीहरूको जीवनमा गनगन थिँदै थियो, रिस छँदै थियो, डाहा छँदै थियो है, झगडा छँदै थियो, अनि अनेक थरी थरीको लालसा उनीहरूको जीवनमा छँदै थियो। यस कारणले गर्दा परमेश्वरको उपस्थिति तिनीहरूको बिचमा रहेन है। परमेश्वरको उपस्थिति नरहेको कारणले गर्दा उनीहरूले विलाप गर्नु पर्यो। तब सामुएलले यहाँ यो कुरा भन्दैछ, अब त तिमीहरूले आफ्नो हृदयलाई के गर, तयार पार र उहाँको मात्र सेवा गर, तब तिमीहरूलाई पलिस्तीहरूको हातबाट उन छुटकारा दिनुहुन्छ। उनीहरू एउटा बन्धनमा डरमा उनीहरू जिउनु परेको थियो है, डरसँग उनीहरू जिउनु परेको थियो, स्वतन्त्रता थिएन उनीहरूको जीवनमा। उनीहरू पलिस्तीको कतिखेर पलिस्ती आउँछ र हामीलाई कराप कुरूप पारेर लैजान्छ भनेर है उनीहरू डरसँग जीवन बिताउनु परेको थियो है। त्यस कारणले गर्दा यहाँ यो कुरा बताएको छ। अनि यहाँ गएर यहाँ यो सामुएलले भन्छ, तिमीहरूको बिचबाट त्यो देवताहरू तिमीहरूले के गरिदियो, देवीहरू, देवता देवीहरू चाहिँ के गरिदियो, हटाऊ भनिकन भन्दैछ। त्यस कारणले गर्दा आज तपाईँहरू मेरो जीवनमा पनि यो सबै प्रकारको पुरानो मान्छेको जुन चालचलन छ, पुरानो मान्छेको जुन व्यवहारहरू छ है, त्यसले एउटा देवी देवतालाई बताउँछ हैन। त्यस्तो हामी कति हाम्रो जीवनमा एउटा घमण्डलाई हामीले एउटा मूर्ति जस्तै, त्यो देवी जस्तै पालिरहेका हुन्छौँ, रिसलाई पालिरहेका हुन्छौँ, डाहालाई पालिरहेका हुन्छौँ है, छोड्नै त सक्दिनँ है। हामी आफ्नो कोसिस गर्छ छोड्न सक्दैनौँ है, अनि छोड्न सक्दैन, अनि कसैले केही भन्छ एकदम हाम्रो एकदम ब्रेन तातेर निक्लिन्छ हैन है, तताउने काम गर्छ पुरानो केले त्यो देवताले है। किनभने त्यो हामीभित्र बास गरेको छ, त्यो सबै अभिलाषा पूर्ण छ है। उसले राम्रो राम्रो कुरा मात्रै सुन्न चाहन्छ। तपाईँ मेरो बिचमा तपाईँ मेरो कसैले ब्याकबाइटिङ गरेको, तपाईँ मेरो विरोधमा कसैले बोलेको उसले सुन्नै चाहँदैन है। त्यो भित्रको मान्छे सुतेको नाटक गरेको कारणले गर्दा आज त्यो उठ्न चाहन्छ है। पुरानो मान्छे उठ्न चाहन्छ, लडाइँ गर्न चाहन्छ, झगडा गर्न चाहन्छ है। त्यो कुरालाई तपाईँले मैले साँच्चै मारेको अवस्थामा मार्नुपर्छ, यस्तो कुरालाई हटाउनुपर्छ तपाईँ मेरो जीवनबाट। यो कुरा प्रभु वचन पाउँछ। जब यहाँ अब यहाँ यो इजरायलीहरूले सबै कुराहरू हटायो, अनि त्यसपछि यिनीहरू यहाँ मिस्पा भन्ने जग्गामा आएको हामी देख्छौँ। 5 पदलाई पढिदिनुहोस्।
अनि सामुएलले भने, सारा इस्राएललाई मिस्पामा भेला गराऊ र म तिमीहरूका निम्ति परमप्रभुलाई प्रार्थना गरिदिनेछु।
हजुर, यो मिस्पामा, अब यो मिस्पाको अर्थ हुन्छ है हेरचाह गर्ने किल्ला है, जहाँ परमेश्वरले आफ्नो लोकहरूको देखरेख गर्नुहुन्छ है, जहाँ प्रभुले आफ्नो लोकहरूको सुरक्षा गर्नुहुन्छ है, आफ्नो लोकहरूलाई अनि जो पनि परिस्थिति उनीहरूको बिचमा छ है, जुन उनीहरू परिस्थितिको डरमा छ, त्यो डरबाट प्रभुले निकाल्न चाहनुहुन्छ है, उनीहरूको आत्मिकी उनीहरूलाई फेरि आशिष दिन चाहनुहुन्छ है, आत्मामा उनीहरूलाई एउटा तृप्ति दिन चाहनुहुन्छ, प्रभुको उपस्थिति दिन चाहनुहुन्छ है। यस कारणले गर्दा तपाईँहरू म चाहिँ मिस्पामा आउनुपर्छ होइन, जहाँ परमेश्वर हेरचाह गर्ने किल्लामा आउनुपर्छ है। त्यो सबै प्रकारको पुरानो मान्छेलाई फालेर है, अनि मिस्पामा तपाईँहरूमा जबसम्म आउँदैनौँ तबसम्म हामीले आशिषको अनुभव गर्न सक्दैनौँ, स्वतन्त्रताको अनुभव गर्न सक्दैनौँ। हामी जहिले पनि बन्धुवाइमै रहनुपर्छ है। यस कारणले गर्दा अनि त्यसपछि जब मिस्पामा यिनीहरू आए तब यहाँ भन्छ, धेरै कुरा लेखेको छ तल 9 पदलाई पढिदिनुहोस् त।
अनि सामुएलले एउटा दुध चुस्ने पाठो लिए र त्यसलाई परमप्रभुका निम्ति सर्वाङ्ग
हजुर, सर्वाङ्ग,
होमबलि चढाए। अनि सामुएलले परमप्रभुलाई इस्राएलका निम्ति पुकारे अनि परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो।
यहाँ एउटा दुध चुस्ने एउटा पाठोलाई लिएर सर्वाङ्ग के भनेको छ, बलि, होम बलि चढाएको कुरा देखाएको छ है। त्यस कारणले गर्दा आज तपाईँ र मैले जबसम्म हाम्रो शरीरलाई सर्वाङ्ग अनि होम बलिको रूपमा प्रभुलाई हामी समर्पित गर्दैनौँ, प्रभुलाई हामी चढाउँदैनौँ है, तबसम्म हामीले हाम्रो प्रार्थना, हाम्रो प्रतिक्रिया हामीले पाउन सक्दैनौँ, प्रार्थनाको उत्तर पाउन सक्दैनौँ है। अनि हामीले अनि स्वतन्त्रको अनुभव गर्न सक्दैनौँ। यहाँ सामुएलले यो कुरा इजरायलीहरूको निम्ति गरेको कुरा हामी पाउँछौँ। तब मात्र यो इजरायलीहरू पछि गएर आशिषित भएको, प्रभुले आशिष दिनुभएको छ है। यहाँ यो दोस्रो सामुएल 6 अध्यायमा आउनुहोस् त, त्यहाँ गएर यो सन्दुक जुन घरमा राखियो त्यो घरमा परमेश्वरले आशिष दिनुभयो। यहाँ 3 महिना राख्दा हुँदै प्रभुले त्यहाँ आशिष दिनुभएको कुरा हामी पाउँछौँ। यहाँ 11 पद, 6 अध्यायको 11 पद
अनि परमप्रभुको सन्दुक गित्ती ओबेद एदोमको घरमा 3 महिना रह्यो। अनि परमप्रभुले ओबेद र एदोम र तिनको सारा परिवारलाई आशिष दिनुभयो।
है। तब मात्र जब तिनीहरूले आफूलाई सर्वाङ्ग बलिदानको रूपमा हामी आफूलाई प्रभु कहाँ चढाउँछौँ, होम बलिको रूपमा चढाउँछौँ, अनि तब मात्रै प्रभुले तपाईँ मलाई आशिष दिनुहुन्छ। यहाँ तब यहाँ 3 महिना मात्रै यो अनि गित्ती ओबेद एदोमको घरमा 3 महिना मात्रै यो सन्दुक रहेको थियो है। तब परमेश्वरले गित्ती ओबेद एदोम र तिनको सारा परिवारलाई के दिनुभयो? आशिष दिनुभयो है। यो आशिषको कचौरा हो है। यदि तपाईँ र म ठिक प्रकारले यसबाट भाग लिन्छौँ भने प्रभुले साँच्चै हामीलाई आशिष दिनुहुन्छ है। साँच्चै हाम्रो जीवनबाट मूर्तिहरू हटाउँछ भने, पुरानो मान्छेको जुन स्वभाव छ त्यसलाई हामीले हटाउँछौँ भने, निकालिदिन्छौँ र सर्वाङ्ग बलिदान प्रभुको निम्ति आफैलाई हामीले समर्पण गर्छौँ भने है, अनि प्रभुले तपाईँलाई मलाई आशिष दिनुहुन्छ है।
त्यस कारणले गर्दा तपाईँहरू म मरेको छौँ या निदाएको नाटक गरिरहेका छौँ है। यस कारण निदाएको मान्छेले सुन्छ होइन, निदाएको नाटक गर्ने मान्छेले सुनिरहेको हुन्छ, तर मरेको मान्छेले सुन्दैन भने उसले प्रतिक्रिया दिन जान्दैन होइन। किन मरेको मरिसक्यो है, उसमा सास छैन, उसले केही पनि, तपाईँले उसलाई काट्नुहोस्, तपाईँले उसलाई पिट्नुहोस्, तपाईँले उसको विरोधमा नाना थरी गाली गर्नुहोस्, ऊ कहिले पनि बोल्दैन उठेर है, कहिले पनि ऊ एकदम झगडा गर्न जङ्गिँदैन है, कहिले पनि उसले आफ्नो प्रतिक्रिया देखाउन सक्दैन। तर सुतेको हामी नाटक गर्ने हामी छौँ भने होइन, हामीले प्रतिक्रिया देखाइहाल्छौँ। कसैले तपाईँको मेरो विरुद्धमा कसैले केही ब्याकबाइटिङ गरिदियोस्, केही गाली गरियोस्, नराम्रो कुरा भन्नुहोस् त, अरे एक शब्द भन्नु कहाँ छ कहाँ हजार शब्द निक्लिन्छ विश्वासीको मुखबाट। त्यो चाहिँ सुतेको विश्वासी हो है, नाटक गरेको, सुतेको नाटक गरेको विश्वासी है। यस कारणले गर्दा तपाईँहरू मैले आफै आफूलाई जाँचौँ र यस टेबलबाट भाग लियौँ। साँच्चै हामी प्रभुले हामीलाई आशिष दिन चाहनुहुन्छ। आशिषकै निम्ति प्रभुले अब्राहमलाई पनि चुन्नुभयो है। आशिषकै निम्ति आज अब्राहमकोबाट तपाईँहरू मैले आशिष पाएका छौँ। यस कारण भन्छ म आशिषमाथि आशिष दिन्छु प्रभुले भन्नुहुन्छ। यो 22 अध्यायमा आउनुहोस्, उत्पत्ति 22 अध्याय हामी सक्छौँ, पढिदिनुहोस् कति पदमा छ। आशिषमाथि आशिष दिन्छु, वृद्धिमाथि वृद्धि गर्छु प्रभुले भन्नुभएको छ 22 अध्यायमा 17 पढिदिनुहोस्।
यसैले म तिमीहरूलाई आशिषमाथि आशिष दिनेछु।
यसैले म तिमीहरूलाई आशिषमाथि आशिष दिनेछु।
म तिम्रो वंशलाई आकाशका तारा झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी पृथ्वीमाथि वृद्धि गर्नेछु।
हजुर, आकाशको तारा झैँ। हजुर,
अनि तिम्रो वंशले आफ्नो शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्।
यो पो आशिष प्रभुले दिनुहुन्छ होइन। यहाँ भन्छ, अनि 18 पद पढिदिनुहोस्।
अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ।
यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ है हामीलाई प्रभुले आशिषको निम्ति चुन्नुभएको, यसकारण म तिमीलाई आशिषमाथि आशिष दिनेछु प्रभुले भन्छ होइन। यस कारण यो आशिषको कचौरा हो है। हामी ठिक प्रकारले लिँदा है आशिष हामी पाउँछौँ, तर हामी नठिक प्रकारले है र सुतेको नाटक गरेर हामी जीवन जिरहेका छौँ है, रिस पालिरहेका छौँ, घमण्ड पालिरहेका छौँ, अनि यस्ता प्रकारको अनि स्वभाव रूपी पुरानो मान्छेको स्वभावको एउटा मूर्तिलाई देवताहरूलाई हामीले हाम्रो जीवनमा पालिरहेका छौँ भने अनि जब यसबाट भाग लिन्छौँ हामीले सराप पाउँछौँ है, आशिषको बदलामा सराप आउँछ है। हामी त्यो इजरायलीहरू जस्तै जो 20 वर्षसम्म सन्दुक है के अनि किर्यात यारीममा रह्यो है, त्यहाँ उनीहरूले चाहिँ रुनु पर्यो, विलाप गर्नु पर्यो उनीहरू सधैँ होइन। अनि पलेस्तीहरूको डरमा उनीहरू जीवन बिताउनु पर्यो है। त्यस कारणले गर्दा आज यो परमेश्वरले यो कुरा चाहनुहुन्न तपाईँ र मलाई। प्रभुले तपाईँ र मलाई स्वतन्त्र गर्नुभएको छ है। त्यस कारणले गर्दा यहाँ भन्छ आशिषमाथि आशिष दिनेछु भनिकन म तिम्रो वंशलाई आकाशको तारा झैँ र समुद्रमा किनारमा हुने बालुवा झैँ गरी वृद्धि गर्नेछु। प्रभुले वृद्धि पनि ल्याउनुहुन्छ है, उन्नति हाम्रो जीवनमा ल्याउनुहुन्छ है। हाम्रो शाखा सन्तानहरू बढेर जान्छन् यदि हामीले ठिक प्रकारको जीवन जिएका छौँ भने है, ठिक प्रभुको आज्ञालाई पालन गरेका छौँ। हाम्रो कति नबाँचेको परिवारहरू छ सबै बाँच्छ है। हाम्रो छोरा बुहारी बाँच्छ, हाम्रो पति बाँच्छ, पत्नी बाँच्छन् है। कति हामी यहाँ आज हाम्रो अधुरो घरमा छ सबै बाँच्छन् है। र हामी ठिक प्रकारले जिउनुपर्छ है, ठिक प्रभुको वचनअनुसार हामी चल्नुपर्छ। हाम्रो कति बाबुआमाहरू बाँचेका छैनन्, बाँच्छ। प्रभुको प्रतिज्ञा हो यो है, प्रभुको प्रतिज्ञा हो। प्रभुले यो त्यसै खेर जाँदैन, प्रभुको मुखबाट यो धार्मिकतामा निक्लेको यो वचनले एक समयमा पुरा गर्छ, प्रभुको वचनले भन्छ है। यशायाको किताब 45 अध्याय, मेरो वचन धार्मिकतामा मेरो मुखबाट निक्लेको छ, त्यो त्यसै फर्किँदैन भनिकन भन्छ प्रभुको वचनले है। कति पदमा?
23।
23 पद पढिदिनुहोस्।
मैले आफ्नो नाममा शपथ खाएको छु, धार्मिकता साथ मेरो मुखबाट वचन निस्केर गएको छ र त्यो फर्कने छैन।
हजुर,
मेरो सामु हरेक घुँडा टेकिनेछन्, हरेक जिब्रोले शपथ खानेछन्।
है, धार्मिकतामा यो परमेश्वरले आफ्नै शपथ खानुभएको छ है। परमेश्वर भन्दा ठुलो अरू कोही व्यक्ति पाउनु भएन उहाँले है।
आफ्नै शपथ, किनभने उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ, कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ है। मान्छे परिवर्तन हुन्छ, मान्छे है, सबै कुराहरू परिवर्तन हुन्छन् है, सबै कुरा सृष्टि गरेका कुरा हुन्, तर परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा उहाँले आफ्नै नाममा शपथ खानुभएको छ है। अनि भन्छ धार्मिकतामा मेरो मुखबाट वचन निस्केर गएको छ, त्यो फर्किनै छैन। मेरो सामने हरेक घुँडाहरू टेकिन्छ, हरेक जिब्रोले मेरो जिब्रोले शपथ खानेछ भनिकन हुन्छ। यस कारणले गर्दा यो वचन पुरा हुन्छ है। त्यस कारणले गर्दा प्रिय आज तपाईँले मैले ठिक जीवन व्यतीत गर्नुपर्छ है। त्यस कारण यो प्रभुको प्रतिज्ञा हो है। प्रभुले वंशलाई बढाउने है, हाम्रो शाखा सन्तान बढाउने है, मण्डलीको उन्नति गर्ने, मण्डलीमा आशिष ल्याउने आज हामी बन्नुपर्छ है। त्यस कारण प्रभुले गर्नुहुन्छ यो काम है। प्रभुले गर्नुभएको पनि म काम गर्छु, मेरो कामलाई कसले रोक्न सक्छ प्रभुले भन्नुहुन्छ है। प्रभुले काम गर्छ, हाम्रो जीवनमा पक्का गर्छ, यो कुरा सत्य हो है। त्यस कारणले गर्दा प्रिय हो, आज तपाईँले मैले ठिक जीवन व्यतीत गर्नुपर्छ है, परमेश्वरको दृष्टिमा है। मान्छेको दृष्टिमा ठिक जीवन जिउने अनि अगाडि पछाडि चाहिँ आज मूर्तिहरू पालेर है, रिस घमण्डलाई पालेर हामीले जिउँछौँ भने, त्यस टेबलबाट भाग लिन्छौँ भने त्यसमा हामीले आशिष पाउन सक्दैनौँ है। हाम्रो परिवार बाँच्नै सक्दैन। हामी पुरा प्रार्थना गर्छौँ, विलाप गर्छौँ, प्रभु बचाइदिनुहोस् न है। विलाप गर्नुपर्छ इजरायलीहरू जस्तो, बचाइदिनुहोस् प्रभु भनिकन विलाप गर्नु होइन। किनभने आज यो कुरा चाहिँ तपाईँ मेरो जीवनमा नआओस्। अनि प्रभुले यहाँ अब्राहमलाई यो कुरा भन्नुभयो होइन। अनि समुद्रको किनारमा हुने बालुवा जस्तै म वृद्धि गर्नेछु, तिम्रो वंशलाई अनि शत्रुहरूको मूल ढोकाहरू कब्जा गर्नेछन्, त्यहाँ अधिकार गर्नेछन्। हेर्नुहोस् कति ठुलो अधिकार, शत्रुहरूको मूल ढोकामा गएर अनि आज हाम्रो सन्तानहरूले कब्जा गर्छन् है, अधिकार गर्छन् उनीहरूले है, डराउनु पर्दैन होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ प्रभुको वचनले तपाईँलाई मलाई भन्दछ। यस कारणले गर्दा प्रिय हो, आज तपाईँलाई प्रभुको वचनले यो कुरा सल्लाह दिन्छ है। र अब हामी आउँ पहिलो कोरिन्थी 10 अध्यायमा। अनि यहाँ भन्छ, बुद्धिमान मानिससँग बोले झैँ म बोल्नेछु, म जे भन्दछु त्यो कुरा जाँच भनिकन प्रभुले भन्छ है। बुद्धिमान मानिस चाहिँ प्रभुले यहाँ बोल्नुभएको छ है। आज हामीले सोचौँ, जाँचौँ आफैलाई होइन, कुन ठिक हो कुन नठिक हो कुरा हामीले जाँचौँ है। हामीलाई जाँच्ने त्यो समझ प्रभुले दिनुभएको छ, त्यो आत्मा दिनुभएको छ है। आज हामी कस्तो अवस्थामा छौँ है, आज हामीले आफैले आफूलाई जाँचौँ है। यदि तपाईँ मेरो जीवनमा यस्तो मूर्खता छ भने, हामीले घमण्डलाई पालिरहेको छ, मूर्ति पालिरहेका छौँ भने हामी पश्चाताप गरौँ, प्रभु अबदेखि यो कुरा मेरो जीवनबाट हटाउन चाहन्छु, तपाईँले मलाई सहायता गर्नुहोस् है। पश्चाताप गरौँ प्रभुसँग, प्रभुलाई भनौँ, आफ्नो अवस्था देखाउँ है। यस कारण प्रभुले गर्नुहुन्छ होइन, तपाईँलाई मलाई बनाउन चाहनुहुन्छ। अनि भन्छ प्रभुले आशिष दिन चाहनुहुन्छ। यहाँ भन्छ अनि 16 पदले के यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ त्यो ख्रीष्टको रगतको होइन, रगतको सहभागिता होइन र के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागिता होइन र भनिकन भन्छ होइन। यो त ख्रीष्टको रगत र अनि ख्रीष्टको शरीरको सहभागितामा हामी आएका छौँ है। यसबाट हामी भाग लिन आइरहेका छौँ, सहभागी बनेका छौँ है। यो साँच्चै आज हामीले आफूलाई जाँच्नुपर्छ है। त्यस कारणले गर्दा अब 11 अध्यायको 28 पद पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर हजुर। अनि
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
यसका नचिनिकन भन्नेको मतलब त्यही हो है, जसले आफ्नो पापलाई लुकाएर, घमण्डलाई लुकाएर, यस्ता अशुद्ध कुराहरूलाई लुकाएर, पुरानो मान्छेको स्वभावलाई लुकाएर है उसले खान्छ भने है त्यसले चाहिँ के ल्याउँछ, आफूमाथि दण्ड ल्याउँछ भनिकन प्रभुको वचनले बताउँदछ है। सो तपाईँलाई मलाई प्रभुले सहायता गरेका हुन् र हामी आफै आफूलाई जाँचौँ। हामीले कसैले अरूको विषयमा जाँच्न सक्दैनौँ, आफूले आफैलाई हामी जाँच्नुपर्छ। प्रभुले सहायता गरेका हुन्। सबलाई जय मसीह।
जय मसीह।